हेलो एन्ड नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आज चाहिँ हामीहरू यो पाठ 4 घरायसी अङ्कगणित भित्रकै टपिक ट्याक्सी मिटरले दिने रकम हिसाब, अर्थात् जो हामी ट्याक्सीमा चढ्छौँ त्यसमा मिटर लागेको हुन्छ, त्यसमा चाहिँ कसरी चाहिँ भाडा उठेको हुन्छ, त्यसमा रकम उठेको हुन्छ हैन, त्यसका बारेमा चाहिँ हामी छलफल गर्नका लागि उपस्थित भएका छौँ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने पहिला सब्सक्राइब गरिदिइहाल्नुहोस्, साथसाथै बेल आइकन पनि दबाउनु होला भन्ने अनुरोध गरेँ र आजको यो विषयवस्तुतिर जाउँ है। अब यो ट्याक्सी सम्बन्धी भाडा चाहिँ यो दर रेट कायम गर्ने एउटा विभाग छ। हेर्नुहोस् त, नेपाल गुणस्तर तथा नापतौल विभाग, यसले चाहिँ यो भाडा दर चाहिँ छुट्याएको हुन्छ, बनाएको हुन्छ है। यसका अनुसार भाडा दर तल तालिकामा दिएको छ भने चाहिँ एउटा तालिका छ। अब यो चाहिँ फरक फरक समयमा फरक फरक हुनसक्छ। अब यो बुकहरूमा यो राखेको छ, मैले बुकबाट यहाँ राखेँ। अब प्रश्नले जस्तो भन्छ त्यही अनुसार गर्ने हो गर्न चाहिँ। अब हेर्नुहोस् त, यसमा चाहिँ के छ, बिहान 6 बजेभन्दा पछि राति 9 बजेसम्मको एउटा भाडा दर छ। त्यस्तै अर्को भाडा दर के छ, राति 9 बजेभन्दा पछि, 9 बजेभन्दा पछि राति है, बिहान 6 बजेसम्मको भाडा दर एउटा छ है। अब हेर्नुहोस्, सुरुको दर, सुरुको न्यूनतम 14 रुपियाँ यहाँ लाग्ने नै भयो यो 6 देखि राति 9 बजेसम्म। त्यस्तै यहाँ पनि सुरुको दर 21 रुपियाँ लाग्ने भयो राति 9 बजेभन्दा माथि चाहिँ 6 बजेसम्म है। अब हेर्नुहोस् त, प्रति 200 मिटरको रु 7.80 को हिसाबमा प्रति किलोमिटरको रु 39 थप गरी सुरुको 1 किलोमिटरको भाडा दर चाहिँ 53 हुने रहेछ। बुझ्नुभयो? 200 मिटरको 7.80 रुपियाँको हिसाबले प्रति किलोमिटरको रु 39 रुपियाँ थप गरी सुरुको 1 किलोमिटरको भाडा दर चाहिँ 53 हुने भयो। त्यसपछि थप प्रति किलोमिटरको भाडा दर चाहिँ 39 रुपियाँ अर्थात् 39 39 रुपियाँ हुँदै चाहिँ अगाडि हुने भयो। पर्खदाको भाडा वेटिङ गर्यो होइन, गाडी चाहिँ अब लगाउँ, गाडीमा ट्याक्सीमा चढ्नुभयो, अब वेट गर्नु पर्यो, ट्याक्सीले वेट गर्नु पर्यो, तपाईँको केही काम पर्यो होइन, त्यो काम पर्दाखेरि चाहिँ वेट गराउनु पर्यो भनेपछि वेटिङ चार्ज हुन्छ। वेटिङ चार्ज चाहिँ रु 7.80 हुन्छ प्रति 2 मिनट। 2 मिनट कुरायो भने हामीले 7.80 चाहिँ यति रुपियाँ चाहिँ तिर्नुपर्छ हामीले 2 मिनटको। त्यस्तै यहाँ पनि छ है, 200 मिटरको यहाँ 7.80 थियो, यहाँ चाहिँ 11.70 को हिसाबमा प्रति किलोमिटरको रु 58.50 थप गरी सुरुको 1 किलोमिटरको भाडा दर चाहिँ 79.50 हुने भयो। यहाँ यति थियो, यहाँ यति हुने भयो होइन, बढ्ने भयो। रातिमा भाडा दर चाहिँ बढी हुन्छ भनेर बुझ्नु पर्यो। अब थप प्रति किलोमिटरको भाडा दर 58.50 हुने भयो, यहाँ कति थियो 39 थियो। अब पर्खदाको भाडा दर वेटिङमा चाहिँ गर्नु पर्यो राति भनेपछि 11.70 रुपियाँ हुने भयो प्रति 2 मिनटको है। यसरी चाहिँ यसले राखेको छ। यो चाहिँ कसले राखेको हो? नेपाल गुणस्तर तथा नापतौल विभागले राखिएको हो। यसलाई चाहिँ हामी यसको यो चाहिँ परिवर्तन भइरहेको छ समय समयमा है, यसरी बुझ्नु पर्यो यसलाई। ल अब हेर्नुहोस् त, यहाँनिर अभ्यास 4.4 मा है, 4.4 को प्रश्न नम्बर 1 चाहिँ के छ यहाँनिर हेर्नुहोस् है। श्रीनाथले काठमाडौँको नयाँ बानेश्वरदेखि भक्तपुर सिर्जनानगरसम्म 9 किलोमिटर ट्याक्सी चढेछन् है। सुरुमा ट्याक्सी मिटरले न्यूनतम रु 14 है र त्यसपछि प्रति 200 मिटरको रु 7.80 का दरले भाडा लिएछ। यात्राका क्रममा उनले 6 मिनट ट्याक्सी पर्खाए बापत रु 7.80 प्रति 2 मिनटका हिसाबले भाडा लगेछ भने श्रीनाथले जम्मा कति भाडा तिरेछन् हिसाब गर्नुहोस् भनेको छ। समाधान यहाँ सुरुको न्यूनतम शुल्क चाहिँ न्यूनतम शुल्क 14, यो त 14 रुपियाँ लिने नै भयो होइन, सुरुको न्यूनतम शुल्क यो। अब हेर्नुहोस् त, अब ट्याक्सी कुडेको जम्मा ट्याक्सी कति कुडेको छ, 9 किलोमिटर। अब हामीले यहाँ मिटरको 200 मिटरको हिसाबले यहाँ दिएको छ होइन, 200 मिटरको हिसाबले मिटरको हिसाबले गरौँ, यहाँ किलोमिटर दिएको छ, किलोमिटरलाई पहिला मिटरमा ल्याउँ, किन मिटरको हिसाबले पैसा चाहिँ यहाँ दिएको छ प्रश्नमा। त्यसैले 9 किलोमिटरलाई मिटरमा ल्याउनलाई हजारले चाहिँ के गर्नुपर्छ, गुणन। त्यसै 9 गुणा 1000 मिटर गरेँ, 9 गुणा 1000 भनेको 9000 मिटर हो। प्रश्नअनुसार 200 मिटरको भाडा हेर्नुहोस् त, 200 मिटरको भाडा कति छ, 7.80 हो कि होइन। र 1 मिटरको भाडा है, 1 मिटरको भाडा कसरी निकाल्ने भन्दाखेरि यो 7.80लाई 200ले के गर्ने, भाग गर्ने, बुझ्नुभयो।
अब हामीले 1 मिटरको होइन, 9000 मिटरको भाडा चाहिएको हो। 9000 मिटरको भाडा 7. यो त लेख्नै पर्यो, 7.80 अपन 200 कतिले गुणन गर्नु पर्यो? 9000, कि 9000 मिटरको ल्याउनु पर्ने छ। यसो गर्दाखेरि रु 351 आउँछ। क्यालकुलेटर थिचेर मजाले निकाल्न सक्नुहुन्छ है। अब न्यूनतम 14 भइहाल्यो, 9 किलोमिटर गुडेको रु 351 भयो। अब पर्खाएको पनि छ, हेर्नुहोस् त यहाँ 6 मिनट पर्खाएको भनेको छ। पहिला हेर्नुहोस् त 2 मिनट पर्खाएको भाडा प्रति 2 मिनटको कति भनेको छ? 7.80 प्रति 2 मिनट। त्यसैले 2 मिनट पर्खाएको भाडा रु 7.80, 1 मिनट पर्खाएको भाडा कसरी निकाल्ने? 7.80 अपन 2, दुईले भाग गर्ने, यसले यहाँ भाग गर्ने। अब 6 मिनट पर्खाएको भाडा यो त लेख्नु नै पर्यो, गुणा 6 पनि लेख्नु पर्यो, 6 मिनट पर्खाएको हो नि। त्यसैले अब हेर्नुहोस् त यहाँनिर यसो गर्दाखेरि क्यालकुलेटरमा हान्नु होला ठ्याक्क कति आउँछ? 23.40 चाहिँ आउँछ है। न्यूनतम 14, 9 किलोमिटर गुडेको 351, 351, 14, 351 र 6 मिनट पर्खाए बापत रु 23.40 गरी जम्मा अब तसर्थ श्रीनाथले जम्मा तिरेको भाडा रु 14 प्लस रु 351 प्लस यो 23.40। यसो गरेर हाम्रो कति आयो त हेर्नुहोस् त, जोडेर 388.40 चाहिँ आयो। यो दशमलव है, ठिक छ। यति भाडा चाहिँ श्रीनाथले तिरेको रहेछ भनेर हामीले यहाँनिर बुझ्नुपर्ने हुन्छ। ल यो सेम प्रश्न चाहिँ 2 नम्बर प्रश्न छ, हेर्नुहोस् त। सृष्टिले भक्तपुरको जगातीदेखि ललितपुरको सानेपासम्म 18 किलोमिटर यात्रा गरिछन्। सुरुमा ट्याक्सी मिटरमा रु 14 र त्यसपछि प्रति 200 मिटरको रु 7.80 का दरले भाडा लिएछ। यात्राका क्रममा उनले 20 मिनट ट्याक्सी पर्खाए बापत रु 7.80 प्रति 2 मिनटको हिसाब हुँदा सृष्टिले जम्मा कति भाडा तिर्नुपर्नेछ हिसाब गर्नुहोस् भनेको छ। समाधान, सुरुको न्यूनतम शुल्क 14, अघिको जस्तो सेम हो, यो प्रश्न सेम हो है, प्रश्न सेम हो, केही फरक छैन। ट्याक्सी गुडेको जम्मा दूरी 18 किलोमिटर, 18 किलोमिटर मिटरमा ल्याउनु पर्यो, 18 गुणा 1000 गर्नु पर्यो, 18 गुणा 1000 गर्दा 18,000 मिटर आयो। 200, प्रश्नअनुसार 200 मिटरको भाडा रु 7.80 छ, 1 मिटरको 7.80 अपन 200 गर्ने, यो भागमा जान्छ यहाँ। अब 18,000 मिटरको भाडा 7.80 अपन 200 गुणा कति गर्ने? 18,000 गर्दाखेरि 702 रुपियाँ आयो 18 किलोमिटर गुडेको है। 2 मिनट पर्खाएको भाडा रु 7.80 छ, 1 मिनट पर्खाएको 7.80 पनि यो 2 यहाँ भागमा जाने भयो। अब हामीले जम्मा पर्खाएको त 20 मिनट हो, त्यसैले 20 मिनट गर्नका लागि यही लेख्ने, गुणा कति गर्ने? 20 गर्ने, गुणा 20 लेखेँ मैले। यसो गर्दा रु 78 आयो। अब तसर्थ श्रीनाथ होइन है, केले? सृष्टिले, सृष्टिले कसले? सृष्टिले, सृष्टिले जम्मा तिरेको भाडा रु 14 न्यूनतम भइहाल्यो र यो 18 किलोमिटरको रु 702 भइहाल्यो र यहाँनिर 20 मिनट पर्खाए बापतको रु 78 भयो। तिनटैलाई जोड्दा 794 रुपियाँ चाहिँ उसले जम्मा तिरेको रकम आउँछ। यसरी यसलाई बुझ्नु पर्यो है। ल 3 नम्बर प्रश्न हेर्नुहोस् त। यहाँ पाठमा उल्लेखित भाडा दरअनुसार निम्न बमोजिमको दूरी यात्रा गर्दा ट्याक्सी भाडाको हिसाब गर्नुहोस् भनेको छ। यहाँ क ख ग घ चारवटा प्रश्नहरू दिएको छन्। दूरी किलोमिटरमा दिएको छ यहाँ तल है सबै यहाँ। अनि समय पनि दिएको छ कति बजे हो भनेर होइन। अनि पर्खाएको समय पनि मिनेटमा दिएको छ, यो मिनेटमा है। अब क को चाहिँ हेर्नुहोस्, तरिका सेम हो, यसमा केही परिवर्तन छैन, त्यसरी नै गर्ने हो है। सुरुको न्यूनतम शुल्क रु 14। अब यो कसले उल्लेखित पाठमा उल्लेखित भने पाठमा हाम्रो अगाडिपट्टि पाठमा मैले जो सुरुमा यसमा टेबल बनाएर देखाएको थिएँ नि, हो त्यसको आधारमा चाहिँ हामीले यहाँ हिसाब गर्ने हो। सुरुको न्यूनतम शुल्क रु 14 रुपियाँ हुने नै भयो। ट्याक्सी गुडेको कति किलोमिटर हो? 6 किलोमिटर हो कमा है। 6 किलोमिटर भनेको 6 गुणा 1000, किन मिटरमा ल्याउनु पर्ने छ, गर्दाखेरि 6000 मिटर आयो। बिहान 6 बजे भन्दा पछि राति 9 बजेसम्मको भाडा दर अनुसार राति 9, यो किन बिहान 8 बजे भनेको त 6 बजीदेखि 9 बजेको बिचमा पऱ्यो नि, बिहान 6 बजीदेखि 8 बजेको बिचमा पऱ्यो, बिहान 8 बजे भनेपछि। अब यो अनुसार 200 मिटरको भाडा दर कति थियो? रु 7.80। अनि 1 मिटरको भाडा दर चाहिँ कसरी निकाल्ने? रु 7.80, यो 200 ले यता भाग गर्ने। अब 6000 मिटर हो जम्मा हाम्रो गुडेको, त्यसैले 6000 मिटरको भाडा रु 7.80 अपन 200 गुणा 6000, 6000ले गुणन गर्ने यसैलाई, बुझ्नुभयो। यसो गर्दा रु 234 रुपियाँ आयो। अब 2 मिनट पर्खाएको भाडा रु प्रति 2 मिनटको भनेको छ, प्रति 2 मिनटको त कति हो? रु 7.80 हो। अब 1 मिनट पर्खाएको भाडा कति? 2ले डिभाइड गर्ने यसैलाई। अब 15 मिनट पर्खाएको छ जम्मा, हेर्नुहोस् त कमा 15 मिनट पर्खाएको छ, 15 मिनट पर्खाएको भाडा 7.80 अपन 2 गुणा कति गर्ने? 15 गर्ने। यसो गर्दाखेरि कति आयो? 58.5 आयो, 58.5 आयो। तसर्थ बिहान 8 बजेको समयमा जम्मा भाडा चाहिँ कति हुने भयो? रु 14 न्यूनतम, 6 किलोमिटर गुडेको रु 234 र बाँकी 15 मिनटको चाहिँ यहाँनिर वेट गराएको पर्खाएको चाहिँ 58.5, जम्मा यो प्लस यो प्लस यो गर्दाखेरि कति आयो? 306.5 चाहिँ आयो। यसरी हामीले यो प्रश्नलाई पनि यहाँनिर बुझ्नुपर्ने हुन्छ है। ल यो खको पनि सेम हो, खको पनि सेम हो, गर्ने तरिका सेम हो। सुरुको त्यो शुल्क चाहिँ 14 नै हुने भयो। ट्याक्सी गुडेको जम्मा कति हो? 15 किलोमिटर हो। त्यसैले 15 किलोमिटर 15लाई 1000ले गुणन गर्दा मिटरमा आउँछ, 15,000 मिटर भयो। अब यो दिउँसो कति भनेको छ? 3:30 भनेको यो कति बजेको बिचमा पऱ्यो? 6 बजीदेखि रात 6 बजेभन्दा माथि बिहान र बेलुका राति चाहिँ 9 बजेको बिचमै त पऱ्यो दिउँसो 3:30 भन्नाले त। त्यसैले त्यही अनुसार हुने भयो। भाडा दर अनुसार 200 मिटरको भाडा 7.80, 1 मिटरको भाडा 7.80 अपन 200, 15,000 मिटरको भाडा 7.80 अपन 200 गुणा 15,000 हुने भयो। यसो गर्दा 585 आउँछ। अब यहाँ पर्खाएको पनि छ, 2 मिनट पर्खाएको नियमअनुसार रु 7.80, 1 मिटर पर्खाएको 7.80 अपन 2ले डिभाइड गर्ने, 10 मिनट पर्खाएको भाडा चाहिँ कति हुने भयो? यही यहाँनिर लेखेँ गुणा 10 गरिदिने, गर्दाखेरि रु 39, 39 रुपियाँ आयो। तसर्थ बिहान 8 बजेसम्म, 8 बजेको समयमा, 8 बजे होइन, मैले अगाडि लेखे हो, बिहान होइन दिउँसो, के लेख्ने यहाँनिर? दिउँसो, दिउँसो कति बजे? 3:30 बजे, यहाँनिर लेखिदिएँ है मैले छुटेको, 3:30 बजेको समयमा जम्मा भाडा रु 14 न्यूनतम शुल्क भइहाल्यो। अनि 15 किलोमिटर गुडाएको भाडा यो भइहाल्यो 585 प्लस, अनि यो 10 मिनट पर्खाएको भाडा 39, तिनटैलाई जोड्दा 638 रुपियाँ चाहिँ यहाँनिर आउँछ। यसरी बुझ्नु पर्यो है। गमा चाहिँ हेर्नुहोस् त, गमा चाहिँ रातिको भनेको छ है, यो चाहिँ ध्यान दिनुपर्छ। सुरुको न्यूनतम शुल्क रातिमा कति हुने भयो? 21 रुपियाँ हुने भयो, फरक हुने भयो है। अघि कति थियो? बिहान 6देखि रातिको 9 बजीसम्म त कति हुन्थ्यो? 14 रुपियाँ हुन्थ्यो। यहाँ चाहिँ अब रातिको कुरा भएर 21 रुपियाँ भयो। ट्याक्सी गुडेको जम्मा कति छ? 7.8 किलोमिटर, 7.5, 7.5लाई 100ले गुणन गर्दा मिटरमा आयो, कति भयो? 7500 मिटर भयो। अब राति 9 बजेभन्दा पछि बिहान 6 बजेसम्मको भाडा दर अनुसार 200 मिटरको भाडा, प्रति 200 मिटरको भाडा कति हुने भयो है? यहाँनिर 200 मिटरको है, 200 मिटरको भाडा रु कति हुने भयो? प्रति लेखे पनि हुन्छ, ल ठिकै छ, मैले यसरी लेखेँ 11.70 हो कि होइन? 1 मिटरको भाडा दर चाहिँ कति हुने भयो? 11.70 अपन 200 हुने भयो। अब 7500 मिटरको जम्मा 7500 मिटरको कति? 11.70 अपन 200 गुणा 7500, यसो गर्दाखेरि कति आयो? रु 438.75 आयो, 438.75 आयो होइन, यति आयो। र यसमा पर्खाएर बसेको समयावधि छैन, यहाँनिर ड्यास गरेको छ, कुनै पनि समय छैन, त्यसैले सिधा के हुने भयो? न्यूनतम शुल्क प्लस यहाँनिर कति गुड्यो त्यो। तसर्थ राति 11 बजेको समयमा जम्मा भाडा रु 21 न्यूनतम प्लस 7.5 किलोमिटर गुडेको 438.75 हुने भयो, दुईटैले गर्दा 459.75 चाहिँ हाम्रो आउने भयो यसको आन्सर है। यसरी बुझ्नु पर्यो यसलाई। ल अब घको चाहिँ हेरौँ है। घ बिहान 4 बजे भनेको छ, बिहान 4 बजे भने पनि राति 9 बजे भन्दा पछि र बिहान 6 बजीसम्मको भाडा दर एउटै हुन्छ, त्यसैले यो त्यसमै त्यही दर अनुसार चाहिँ हामीले यहाँनिर हिसाब गर्नुपर्ने हुन्छ। सुरुको न्यूनतम शुल्क रु 21 भइहाल्यो है। ट्याक्सी गुडेको जम्मा कति छ? 8.75 किलोमिटर छ, 8.75 किलोमिटर भइहाल्यो। मिटरमा ल्याउन 1000ले गुणन गर्ने, 1000ले गुणन गर्दा 8750 आयो, 8750 आयो, मिटरमा आयो। अब यो राति 9 बजे भन्दा पछि बिहान 6 बजेसम्मको भाडा दर अनुसार नै हुने भयो। 200 मिटरको भाडा दर 11.75, 1 मिटरको भाडा रु 11.75 अपन 200, अनि 8750 मिटरको भाडा त्यो जस्ता जस्तै गुणा कतिले गुणन गर्ने, यहीले गुणा गर्ने 8750। यसो गर्दा 511.875 आयो। अब प्रति 2 मिनट पर्खाएको भाडा 11.70 छ। 11 मिनट 1 मिनट पर्खाएको भाडा पर्खाएको है, पर्खाएको भाडा रु 11.70 अपन 2ले भाग गर्ने। अब जम्मा कति मिटर पर्खाएको छ? 7 मिनट। 7 मिनट पर्खाएको भाडा 11.70 अपन 2 गुणा 7, यसो गर्दा 40.95 आयो। अब हेर्नुहोस् त, राति होइन, यो त के बिहान यहाँनिर लेखेँ है मैले 4 बजे को समयमा जम्मा भाडा कति हुने, रु 21 न्यूनतम भइहाल्यो, प्लस यो अब 8.75 किलोमिटरको 511.875 भइहाल्यो, प्लस यो चाहिँ पर्खाए बापतको भाडा 40.95 गर्दाखेरि सबैले जोड्दा 573.825 आउँछ। यो 5लाई हटाएर एप्रोक्सिमेट गरेर है, एप्रोक्सिमेट गरेर चाहिँ हामी 573.83 लेख्न, 573.83 लेख्न सक्छौँ है। यसरी चाहिँ हामीले यसलाई गर्नुपर्ने हुन्छ।
ल, यसमा प्रश्न नम्बर 4 हेर्नुहोस् त। संयोगले 10 मिनट पर्खाएर ट्याक्सीमा यात्रा गरेपछि रु 228.50 भाडा तिर्नु परेछ। उनले ट्याक्सी चढ्दा सुरुमा ट्याक्सी मिटरले न्यूनतम रु 14, त्यसपछि प्रति 200 मिटरको रु 7.80 का दरले र ट्याक्सी पर्खाए बापत रु 11.70 प्रति 2 मिनटको समेत हिसाब बाट भाडा देखाएछ भने संयोगले जम्मा कति मिटर यात्रा गरेछ भनेर सोधेको छ। समाधान यहाँ सुरुको न्यूनतम शुल्क रु 14 मानौ संयोगले यात्रा गरेको दूरीलाई एक्स मिटर माने, 200 मिटरको भाडा रु 7.80, 1 मिटरको भाडा 7.80 अपन 200 गर्दाखेरि 0.039 आयो। यसले भाग गर्दाखेरि एक्स मिटरको भाडा कसरी निकाल्ने भन्दाखेरि जो यो भर्खर आएको छ नि यसलाई एक्सले गुणन गरिदिने, त्यसैले रु 0.039 एक्स आयो। 2 मिनट पर्खाएको 7.80, 1 मिनट पर्खाएको 7.80 अपन 2, 10 मिनट पर्खाएको छ भने 10ले गुणन गरिदिने, त्यसपछि कति आयो? रु 39 आयो। प्रश्नअनुसार जम्मा तिरेको भाडा कति हो हेर्नुहोस् त, यी जम्मा यति तिर्या 228.50 होइन, यति चाहिँ तिरेको हो कि होइन। अब जम्मा तिरेको भन्नाले के के भयो? न्यूनतम प्लस यहाँनिर एक्स किलोमिटर गुडेको प्लस 10 मिटर कुराएको अर्थात् पर्खाएको है, यति चाहिँ तिनवटा जोडेर कति आउनु पर्यो? 228.50 नै आउनु पर्यो, किन यो र यो बराबर हुनु पर्यो। अब हेर्नुहोस् यहाँनिर चाहिँ यो जस्ता त्यस्तै यो र यसलाई चाहिँ बराबर हुँदा उता लागि माइनस भयो, माइनस माइनस, यो त जस्ता त्यस्तै छ नि, यसरी घटाउँदाखेरि 175.5 आयो, यो जस्ता त्यस्तै छ यहाँ। अब यहाँनिर एक्स लेखेँ, यो चाहिँ यहाँ गएर कहाँ जाने भयो, यसको मुनि डिभाइडमा जाने भयो, 0.039 चाहिँ डिभाइड, यसरी भाग गर्दाखेरि कति आयो? 4500 मिटर आयो। अब सयले, सय होइन हजारले भाग गरेँ, किलोमिटरमा ल्याउन मिटरमै भनेको छ, मिटरमै हो हुनु पर्यो, तर अब बुकमा किलोमिटरमा छ, त्यसैले मैले किलोमिटरमा नै लेखेँ। त्यसैले हजारले भाग गरेँ, हजारले भाग गर्दा किलोमिटरमा आयो 4.5 किलोमिटर आयो है, 4.5 किलोमिटर आयो। अतः संयोगले यात्रा गरेको दूरी कति रहेछ? 4.5 किलोमिटर रहेछ भनेर हामीले यहाँनिर बुझ्नुपर्ने हुन्छ। ल, यसको अन्तिम प्रश्न चाहिँ यहाँनिर हेर्नु होला, 5 नम्बर प्रश्न। फुलमायाले 12 मिनट पर्खाएर चार्जसहित है, पर्खाएर चार्जसहित ट्याक्सी भाडा रु 1027.20 तिरिछन्। उनले ट्याक्सी चढे बापत रु 21 चढे बापत सुरुमा रु 21, त्यसपछि प्रति 200 मिटरको रु 11.70 का दरले र ट्याक्सी पर्खाए बापत रु है, ट्याक्सी पर्खाए बापत रु 11.70 प्रति 2 मिनटको लाग्ने रहेछ भने फुलमायाले ट्याक्सीमा जम्मा कति मिटर यात्रा गरेछन् पत्ता लगाउनुहोस् भनेको छ। अब यहाँ सुरुको न्यूनतम शुल्क रु 21, मानव संयोगले होइन यहाँनिर के हो फुलमायाले, अघिकै प्रश्नमा मैले गर्न खोजेको हो यहाँनिर फुलमायाले है, फुलमायाले है, फुलमायाले यात्रा गरेको दूरी 100 मिटर मानेको यो 200 मिटरको 11.70 भनेकै छ प्रश्नले। 1 मिटरको 11.70 अपन 200 गर्दाखेरि 0.0585 आयो। अब 100 मिटर गर्दाखेरि यसैलाई 100ले गुणन गरेको, यो इन्टु 100 यहाँनिर लेखेको। अब 2 मिनट पर्खाएको 11.70, 1 मिटर पर्खाएको 11.70 अपन 2 यहाँ दिएकै छ, माथिबाटै लेखेको है। 12 मिनट पर्खायो भने जम्मा 12 मिनट भनेको छ नि, 12 मिनट पर्खाएको यही लेख्ने, गुणा कति 12 गर्दाखेरि 70.2 आयो। प्रश्नअनुसार जम्मा तिरेको भाडा कति हो? रु 1027.20 हो। त्यसैले अब जम्मा तिरेको न्यूनतम शुल्क 100 मिटरको यो भइहाल्यो, प्लस गर्ने 21 प्लस यो र 20 12 मिनट पर्खाएको यो भइहाल्यो। तिनटैलाई जोडेर कति आउनु पर्यो? यति आउनु पर्यो। त्यसरी इक्वल टु गरेको हो। यो जस्ता त्यस्तै 21 र यो चाहिँ उता गएर माइनस भयो, माइनस 21 माइनस 70.2, यो दुइटालाई घटाएर कति आयो? 936 आयो। यतापट्टि यो सेम छ। अब एक्स जस्ता त्यस्तै यो भागलाई चाहिँ यहाँ कहाँ गयो? मुनि डिभाइडमा, बुझ्नुभयो नि? यो चाहिँ डिभाइडमा गयो। यो भाग चाहिँ डिभाइडमा जाँदाखेरि कति भयो? 16,000 मिटर आयो, 16,000 मिटर आयो। अब यसलाई किलोमिटरमा ल्याउन हजारले चाहिँ भाग गर्ने हो। हजारले भाग 3 0 3 0 काट्यो, 16 किलोमिटर आयो है। फुलमायाले जम्मा यात्रा गरेको दूरी, जम्मा यात्रा गरेको दूरी चाहिँ कति रहेछ? 16 किलोमिटर रहेछ भनेर हामीले यहाँनिर बुझ्नुपर्ने हुन्छ है। यसरी चाहिँ आज हामीले यहाँ रहेका प्रश्न, यो अभ्यासमा रहेका प्रश्नहरू सबै चाहिँ यहाँनिर गरेका छौँ। आजलाई यति गर्छौँ। हस्, धन्यवाद।